नेकपा एकीकृत समाजवादी पार्टीले अहिले पनि बामपन्थी एकताको पक्षमा नै रहेको स्पष्ट पारेको छ। पार्टी केन्द्रीय कमिटिले गरेको निर्णय सार्वजनिक गर्न बिहिबार पार्टी कार्यालय आलोकनगरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले बामपन्थी एकताको पक्षमा आफूहरू रहेको र फुट विभाजनको पक्षमा नरहेको बताउनु भएको हो। उहाँले जसपा विभाजन भएपछि समाजवादी मोर्चाको भविष्य संकट निम्तिएको र मोर्चाभित्र पनि छलफल गर्ने वातावरण बन्न नसकेको धारणा राख्नुभयो। अध्यक्ष नेपालले जसपा नेपालको फुटले सत्ता समीकरण केही जटिल अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। उहाँले समग्र सहकारी समस्याको समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारवाही गर्न बैठकले माग गरेको जानकारी दिनुभयो। उहाँले देशभक्त शक्तिहरू एकजुट भएर राष्ट्रका समस्या समाधान गर्नुपर्छ भन्नेमा प्रष्ट रहेको धारणा राख्नुभयो। संसदमा देखिएको गत्यारोध अन्त्यका लागि सबै पक्ष गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
बीचमा हामीले यस बीचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ। त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। गठबन्धन अहिलेको जुन अहिले छ त्यो गठबन्धनलाई अहिले गठबन्धन शब्द प्रयोग नगरौँ भन्ने कुरा भएको हुनाले यसलाई गठबन्धन नभनौँ, सहकार्य भनौँ। किनभने अब घटकहरूलाई जे मनपर्छ त्यही शब्दको प्रयोग गर्ने हो। तर यो गठबन्धन जसलाई सहकार्य भनिएको छ त्यसमा हाम्रो पार्टी पनि सामेल छ। समीकरण, सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ। त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ। अर्थात् हाम्रो चाहना पवित्र छ। त्यही पवित्र चाहनाको आधारमा हामी सबैको कल्याण होस् भन्छौँ। यो छानबिन आयोग, संसदीय आयोग बनिदिए हुन्थ्यो नि, किन बनाउन नसकेको, किन नबनाएको भन्ने खालको कुराहरू नै उहाँहरूले उठाइरहनु भएको थियो। अहिले भर्खरै पनि मैले कुरा गर्दाखेरि उहाँहरूको त्यस्तै किसिमको जवाब थियो। त्यस हुनाले वास्तवमा अहिले मैले सुनेसम्म मैले डिटेलमा कुरा गर्न पाएको छैन। स्वयं रवि लामिछानेजी पनि र गठन गरौँ त, गठन गर्ने कुरामा कुनै आपत्ति छैन भनेर भन्दै हुनुहुन्छ। उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभै मैले पाइरहेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन्, सक्कली प्रमाण हुनु पर्यो भनेर उहाँले मै भएको ठाउँमा पनि उहाँले प्रधानमन्त्री सँगसँगै म पनि उपस्थित भएको बेलामा भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँले त्यसमा त्यत्रो दावा गरिरहेको अवस्थामा र त्यसका निम्ति पनि छानबिन गर्ने निम्ति तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन, त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीसँग बेग्लै भेटघाट कुराकानी हुन पाएको छैन। भेटघाट र कुराकानी पछि मात्रै केही भन्न सकिन्छ। तर पनि हामी चाहन्छौँ सदन चलोस्, राष्ट्रपतिले गर्नुभएको सम्बोधनमाथि त्यहाँ त्यो टेबल गर्ने स्थिति पनि बनोस्, छलफल गर्ने अवस्था पनि बनोस्, सहज ढङ्गले बजेट आउने अवस्था पनि बनोस् र सदन सुचारू रूपमा चल्ने अवस्था पनि बनोस् र सबै समस्यालाई छलफल परामर्शबाट समझदारीबाट हल गर्ने कोसिस गरियोस्।
बैठकले आगामी उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्ण हस्तक्षेप र सरकारसँग माग गरेको छ। बैठकले पार्टीको राजनीतिक समाजवादी कार्यक्रम, विधान र सांगठनिक प्रतिवेदनलाई थप समृद्ध बनाउन केन्द्रीय नेताहरूले सुझावसहित अनुमोदनका लागि सचिवालय पठाउने निर्णय गरेको छ। आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टीले महाधिवेशन तयारी मूल व्यवस्थापन कमिटिलाई तोकिएको जिम्मेवारी निर्धारित समयमै पूरा गर्न निर्देशन पनि दिएको बैठकले जनाएको छ।